त्यहाँभित्र त्यो के
त्यो उसको होला कि त्यो त।
गुम्बाको के?
ए त्यो त गुम्बाको त्यो
तल तल
कागबिनी पूजा गरेर हामी चाहिँ अब मुक्तिनाथ हिँडेको।
के उसको घिउको त्यो त होइन कि हामी यही बाल्ने हो। यो त आफै बाल्ने, यही बाले भइहाल्यो।
फर्किन्छ होला तिनीहरू। घुम्ने मान्छे
मैले यो खोल
खाना कहाँ हो? कहाँ खाने?
माथि खाजा खायो तल
त्यति भए नि गर, अब के गर भन्नु।
त्यति भए गरिदियो। बाहुनै नभेट्दा त के लाग्दो रहेछ र?
अब उसले सर्टकट गरे नि उ गरे नि, धर्म कर्म भयो पाप उसैलाई हो, पाप धर्म उसैलाई।
त्यही त,
धर्म
हामीले आफ्नो विश्वास गरेर,
उज्यालो पारियो।
उज्यालो पार्यो।
अब विश्वास गरेर गर्ने घर आएपछि।
प्रीति घर माइतको सब प्रीतिलाई सम्झाइदियो।
हेलो,
मलाई त एकादशी र मजिमाले याद आएर यहाँ त जहाँ पनि कुवा के त गाडीहरू
हेर त यहाँ फुल कति राम्रो छ। के सेउको पालो धेरै छ। सेउको फुल
त्यो यतै तल आउने हो।
हेर्नु त गाडी कहाँ छन् भने ढियाममा टाउको लिन्छ अगाडि हिँड्न
त्यो गाडी आन्छ हो, त्यहाँ जाने हो केटाकेटी, त्यो त्यहाँबाट बल्ल उकाल्ने हो।
यता घुम्ने अझ।
यता घुम्ने हो मुक्तिनाथ भन्ने। अन्त उताबाट त आछ।
डरै जानु पर्यो।
ल भन्छु रोक्नुहुन्छ। हामी त साह्रै दुःख पाइयो, गाह्रो भयो। कहाँ पुग्न सक्, गाडी जाम भएर हेर्नु है अगाडि देखाएको थियो अगाडि।
ल ल ल भन्नु।
गाडी जाम परेर गएको, हामी हिँड्दैछौँ भन्ने हो क्या।
फर्किसकेछ।
ए बाहुन हो। ए
हेलो।
ल्याएर
थियो त्यसमा तल जस्तै गुम्बा हो यो।
खै त भित्र जाने ढोका। उफ, झन् राम्रो पछि त। दाहिने हातले होला नि यो त। देब्रे हातले हो ठुलो मम्मी। म नि।
अहिले खर्चमा चाहिँ खान्थ्योलाई पनि।
ओ बा,
कति लाग्छ भन्थे?
घोडाको लाठी खाइछौ।
माथि छ त अझै हेरेर बस्ने नि।
यही नजिकै छ भनेको त्यत्रो हिँड्न पर्छ साथीहरू अझै।
ल हिँड्न मान्छेहरू जारी नै छन्, रमाइलो धेरै छ।
एक चरेर फोटो खिच्नु रे।
हेर्नु होला, यस्तो दुःख कष्ट गरेर आइएछ।
आकाशमै आइसक्यो।
गाह्रो हो। अझ
याक।
केरा खाट जाने हो र?
केरा
हजुर, शौचालयको व्यवस्था कोही थाहा भएन म्याडम। छन छ, छन त छ, कहाँ छ?
हाँ, एक आप आगे।
यता हो, यता। एउटाले त कपडा हेर्न पर्छ।
किन्ने हो र?
कति हो र?
यो आमाले पनि लौरो भए हुन्थ्यो।
गाडी पार घुम्नु कुन कहाँ भन्छु?
घाम लागेको रे।
ल हुन्छ के हुने भन्नु त? गाह्रो भन्नु कति हो? झन् कति हो सुवारे। गाडी जानु।
कस्तो होला नि त्यसै?
घर आएको मान्छे भेट्यो घर आएको मान्छे ताजाबारी
यसले सुरुमा यसले देखेर चाहिँ
गएर पूजा गर्नु नि पाएन राम्रोसँग है, कता कुटेर सानो भनेर।
लैजाने हो, हामीलाई लैजाने हो।
से अनि हिँड्न नसकेको त बिहेस होला भनेर नि त होला नि।
त्यही त नि, हतै भएर बेहोस भएकै होइछ के भनेर।
घोडा चढेर गएको त आनन्द हुन्थ्यो नि।
घर फर्किने अवस्था है।
खै हिउँ त हिउँ तासेको यहाँ सेतो यो हिउँ परेको हेर्न यो राम्रो लाग्यो तर नदेखेको।
सबै उता फर्किनु पर्यो।
ल ल राख हात्ती त।
हिउँ परेको भयो, हिउँ परेको।
त सतलकै ओ अझ जाम खुलेकै छैन।
यिनीहरू पछि रहेछ, हामी अगाडि गयौँ देवर भाउजू।
हो।
उहाँ त फेरि त्यहीलाई छाडेको गएको। उहाँ त के गरौँ के।
अनि यहाँ छोरेछौँ भन्दैबाट हामीले लगेर हाटै फाट्यौँ कि नि तिमीले।
भाउजूलाई त लग्यो कि नि अब त्यो उसलाई केहीलाई लगा।
मुस्ताङको स्याउबारी भनेको सबै गयो। यहाँ के के भयो, के के भयो।
घर हेर्नु त।
घर हेर्नु यहाँ घर, आमामामा घर त दाउरा बाँचेको जस्तो मात्रै देखिन्छ है, तर यो घर हो क्या। भित्र कति राम्रो छ फेरि,
क्यामेरामा हेर्नु है, क्यामेरामा।
कति राम्रो छ भित्र चाहिँ।
कति राम्रो
ए बाहिर हेर्दाखेरि केही छैन, यस्तो घर जस्तै देखिन्न, तर यो सबै घर हो।
सपना देखिन कस्तो राम्रो।
मैले आफूले बनाएको होटल होला।
स्याउबारी, आहा कस्तो राम्रो स्याउबारी है।
त्यहाँ सेतै फुलेको भए कति राम्रो देखिन्थ्यो।
कठेर कठेर बनाएको
ए यो साइलेन्सर त धुवा होला नि।
त्यहाँको त मतलब यो खास त उस्तै परेपछि तेलुको चेङ्राको हो कै जस्तै बनाउँछ,
होला।
उसको जस्तो बनाउँछ।
सेतो चेङ्रा होला,
चेङ्राको होइन, यो ओरे खास त
ए
चेङ्रा होला।
बाख्रा भेडा जस्तो बनाउँछ।
अझ पानी पर्नु पर्छ झन् बनाउँछ।
अँ त बनायो गाउँमा।
हो,
भुरुङ तातो पानी हो, कस्तो
भिडियो
ठाउँ रहेछ है।
रमाइलो। विदेश हो कि क्या हो जस्तो देखिन्छ है यहाँ त।
यो होटल हो क्या,
हिजो यो बार लग्थेँ र।
राम्रो यही बेला रातिमा यो लाइटले देखिन्छ, बिहान हेर्दा यस्तो केही देखिन्न क्या, त्यो होटलको लाइट हो क्या।
हो।
यो भुरुङ भुरुङ अरे।
ल हाम्रो लाखबत्ती बाल्ने कार्यक्रम अनि मुस्ताङको यात्रा सकियो। हिजो बेलुका आइपुगेको अनि इन्डिङ गर्न पाइएन, त्यही भएर आज त्यताको यात्रा सिद्धियो अब। त्यही भएर अब फेरि म बाई बाई गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। ल है त, बाई बाई।